यसमा माछाको माउहरू राखेको छु हजुर।
माछाको माउहरू।
हजुर, रङ्गिन माछा र खाने माछाको, विशेष गरिकन पाङ्गास माछाको यसमा चाहिँ तपाईँको माउहरू राखेको छु।
ए हजुर। ए यो माउहरू देख्यौँ होइन हामीले? हजुर।
यो अर्नामेन्टल फिस हो, यो चाहिँ तपाईँ जापानिज कोही हो, तर थाइल्यान्डबाट माउहरू चाहिँ इम्पोर्ट गरेको हो।
हजुर।
ब्याचलर्समा स्टडी गरेर 2010देखि 13को इन्टेकसम्म म पनि तपाईँको ब्रिटिस आर्मीमा फाइट गरेँ। म पनि त्यो एउटा हजुर हजुर एउटा मूलवासीको छोरो, राईको छोरो होइन, मलाई पनि त्यो हजुर हजुर हाम्रो कम्युनिटीमा के छ भने लाहोर चाहिँ भिड्नै पर्ने भन्ने कि एउटा मानसिकता।
ए एकचोटि लाउरे हुने हुटुटी चाहिँ चल्यो। हजुर, हट्टा कट्टा ज्यान। हजुर हजुर।
तर ट्याग हालेको छ, PIT tag भन्छ, अनि त्यो एउटा सानो गन जस्तो हुन्छ, त्यसले हानेर अनि स्क्यान गरेर राखेको छ।
ट्याग हाल्नु भएको छ। हजुर, स्क्यान गरेर राख्नु भएको छ।
हजुर हजुर
भनेपछि यसको गतिविधिहरू सबै हामीले अध्ययन गर्न सक्छौँ।
सकिन्छ हजुर। तपाईँको त्यो विशेष गरिकन चाहिँ त्यो एउटादेखि अर्को तपाईँ क्रस मेटिङ गराउँदाखेरि नमिसियोस् भनेर पनि त्यसरी ट्याग गरेर राखेको हो।
हजुर। ए त्यसरी
सर्वप्रथम त तपाईँको अब नेपालमा भुरा उत्पादन नभइसकेको कारणले गर्दाखेरि सबैभन्दा पहिले चाहिँ प्राइभेट सेक्टरमा मैले नै यो काम गरेँ अब। हजुर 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 सुरुमा हजुर, आजभन्दा 8-9 वर्ष अगाडि सुरुमा मैले सुरुवात चरणमा चाहिँ 1-2 वर्ष अगाडि चाहिँ तपाईँको बाहिर 1-2 वर्ष चाहिँ तपाईँको मैले बाहिरबाटै भुराहरू इम्पोर्ट गरेको हो।
सबभन्दा सुरुमा। हजुर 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 हजुर।
त्यसमा पनि स्पेसल्ली तपाईँको इन्डिया र बङ्गलादेशबाट। एउटा सत्कर्म गर्छु भन्ने मान्छेलाई गर्ने वातावरण पनि भएन क्या यो देशमा आज तपाईँको।
त्यो भएन है।
त्यो वातावरण मात्र बनिदियोस् कि हजुर। म तपाईँको 24 घन्टा 22 घन्टासम्म दुःख गरेको मान्छे हो है।
हजुर
अहिले पनि 15-16 घन्टा म दुःख गर्छु होइन आफ्नै देशमा।
हजुर।
म खुसी छु कि, किनभने म कसैको अन्डरमा रहेर काम गर्नु परेको छैन नि त। आज मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशको होइन, खाडी मुलुकदेखि लिएर होइन, युरोपै भए पनि अमेरिका भए जुनसुकै देश भए, जति समृद्धशाली देश भए पनि अर्काको अन्डरमा काम गर्नु परेको छ होइन। दुःखदायी कुरो छ नि त।
एकदमै दुःखदायक कुरा छ।
त्यो पीडा त उहाँहरूलाई भोग्नेलाई थाहा छ नि होइन।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरे। दर्शकवृन्द, आज म एउटा यस्तो ठाउँमा आएको छु, तपाईँले मेरो पछाडिपट्टि देखिरहनु भएको छ। यहाँ एकदमै राम्रो दृश्य, साथै यहाँ माछा पालन रहेको छ। आज म यो माछा पालन कसले गर्नुभएको भनेर यो ठाउँमा आउँदाखेरि हाम्रो एकजना कृषक साथीसँग भेट भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ, नमस्ते।
हस्, नमस्कार हजुर, म कृषक विशाल राई।
हजुरको परिचयबाट सुरु गरौँ। हजुर,
हजुर, मैले विशाल इन्टिग्रेटेड इकोलोजिकल एग्रोटुरिज्म प्रणाली विगत 10 वर्षदेखि चलाइरहे, सञ्चालनमा ल्याइरहेको छु।
हामीसँग कृषिमा विशेषतः के छ अहिले?
विशेष गरिकन माछा पालन हो, माछाको भुरा उत्पादन र खाने माछा उत्पादन।
हजुर हजुर। माछाको बुरा साथै खाने माछा।
हजुर, खाने माछा उत्पादन।
कुन माछालाई बढी चाहिँ तपाईँले प्राथमिकता राख्नु भएको छ अहिले?
मैले पाङ्गासियस जातको माछा उत्पादन गरिरहेको छु। अनि विगत 4 वर्षदेखि चाहिँ रातो रङ्गिन माछा कोही, जापानिज कोहीको पनि उत्पादन गरिरहेको अवस्था हो।
हजुर हजुर। ए तपाईँ अनि जस्तो अब भुरा उत्पादनका कुरा पनि गर्नुभयो होइन, कति वर्षदेखि चाहिँ यो पेसामा आबद्ध हुनुहुन्छ तपाईँ?
हजुर, म 10 वर्षदेखि हजुर काम गरिरहेको छु हजुर औपचारिक रूपमा।
विगत 10 वर्षदेखि, औपचारिक रूपमा 10 वर्ष अगाडिदेखि।
हजुर हजुर
तपाईँले यो जस्तो अब माछा नै व्यवसाय म सुरु गर्छु भनेर चाहिँ होइन,
हजुर हजुर
तपाईँले जस्तो अन्यत्र कहीँबाट शिक्षा लिएर सोच बनाउनु भयो अथवा चाहिँ स्वतस्फूर्त रूपमा म माछामै काम गर्छु भन्ने सोच आयो तपाईँलाई?
हजुर सुरुवातमा त तपाईँको नेपालमै जे जस्तो छ तपाईँको त्यही तरिकाले माछा पालन गरियो।
हजुर।
त्यस पछाडि चाहिँ हजुर 2017मा थाइल्यान्ड गएर मैले फिसरी सम्बन्धी सानो कोर्स गरेँ।
हजुर हजुर।
त्यस पछाडि चाइना गएँ 2023मा।
हजुर हजुर।
हजुर, त्यही भएर अलिक आधुनिक तरिकाले काम गरिरहेको अवस्था छ।
त्यस पछाडि आधुनिक तरिकाले गर्दै हुनुहुन्छ।
हजुर
अहिले पछाडि पोखरी देखिरहेछ नि यहाँ, यसमा चाहिँ कस्तो खालको माछाहरू छ हामीसँग?
हजुर सर, यसमा हजुर अहिले पाङ्गासियस जातको हजुर भुरा छ, अनि उतापट्टि यो दुईवटा पोखरीमा, अनि उतापट्टि चाहिँ खाने माछाहरू र माउ माछाहरू छ।
हजुर हजुर। यसमा चाहिँ बुराहरू मात्रै छ।
हजुर, भुराहरू छ, अब सिजन सुरु हुँदैछ।
सिजन सुरु हुँदैछ है।
हजुर
यो कति समय अगाडिदेखि उत्पादन गर्नुभएको भुराहरू चाहिँ यहाँ छ? कति महिनाको?
यो साउन महिनामा उत्पादन गरेको लास्ट ब्रिड हजुर। यो हजुर तपाईँको यो 21 सालको लास्ट ब्रिड हो।
लास्ट ब्रिड। हजुर।
अब यो चाहिँ स्टक गरेर राखेको अवस्था हो। अब चाहिँ हजुर हामीले ग्रो गर्छौँ बिस्तारै।
ए अब चाहिँ ग्रो गर्नुहुन्छ।
सिजन अलिकति गर्मी न्यानो सिजनमा चाहिँ धेरै फास्ट ग्रोथ हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हजुर ग्रोथ गरिआएको अवस्था छ।
हजुर। ए यहाँ के छ, कुनै कुनै चाहिँ ठुलो माछाहरू पनि उफ्रे जस्तो देखिन्छ नि हो त्यो परतिर।
हजुर, कुनै कुनै चाहिँ हजुर तपाईँको अलिकति स्वाभाविक रूपमा कुनै सानो ठुलो भइहाल्छ हजुर तपाईँको हाल्दाखेरि।
हजुर हजुर।
हजुर, कुनै बिरुवाहरू जस्तै हो हजुर तपाईँको कुखुराहरूमा पनि हुन्छ नि, कुनै सानो हुन्छ कुनै ठुलो हुन्छ, कुनै कुनै चाहिँ हजुर तपाईँको 5-10% जति ठुलो सानो भइहाल्छ हजुर।
हजुर हजुर। त्यसरी छ है।
हजुर
यो ठुलो माछाले त्यो जस्तो यहाँ भुराहरू छ नि, त्यो सानो माछाहरूलाई खाने चाहिँ गर्छै गर्दैन?
हजुर त्यस्तो त हुन्न हजुर तपाईँको यो त्यो कार्निभरस टाइपको होइन तपाईँको हजुर, त्यो भएकोले गर्दाखेरि त्यस्तो प्रब्लम देखिँदैन हजुर।
हजुर, त्यसो प्रब्लम देखिँदैन है।
त्यो मुङ्ग्री जस्तो माछा, क्याटफिस जस्तो भेराइटी चाहिँ होइन हजुर।
त्यसो चाहिँ होइन।
हजुर
तपाईँले यसरी काम गर्नुहुँदैछ है, तपाईँले यसरी काम गर्नुहुँदैछ, जस्तो अब तपाईँ ट्रेनिङको लागि चाहिँ कहाँ पो गएँ भन्नुभयो?
हजुर। अब थाइल्यान्ड हजुर, तपाईँको थाइल्यान्डमा, तपाईँको त्यसपछि चाइनामा।
थाइल्यान्ड जानुभयो। कति समय बस्नुभयो त्यहाँ?
थाइल्यान्डमा हजुर तपाईँको 15 दिनको कोर्स गरे हो हजुर तपाईँको।
15 दिनको कोर्स गर्नुभयो।
हजुर चाइनामा चाहिँ हजुर तपाईँको त्यो 1 महिना 25 दिन जतिको हजुर फर्क्यो हजुर।
त्यो स्पेसली तपाईँले जुन कोर्स गर्नुभयो नि माछा पालन सम्बन्धी, त्यसमा चाहिँ विशेषतः के को चाहिँ तपाईँले अझ बढी ज्ञान लिनुभयो त्यहाँ गएर?
फिस हजुर हजुर सर। हजुर स्पेसली चाहिँ हजुर तपाईँको सिड प्रोडक्सन, साथै तपाईँको यो कसरी ग्रो गर्न सकिन्छ, अनि सेटअप पोखरीहरूको सेटअपको विषयमा, अनि मेडिसिनको बारेमा, त्यस पछाडि हजुर तपाईँको विभिन्न डिजिजको बारेमा हजुर कोर्स गरेर छोटो छोटो कोर्स गरेर आयो।
हजुर। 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 हजुर।
त्यस्तो धेरै लामो त होइन, अब धेरै गर्न सकिन्न, धेरै खर्च लाग्छ।
ए छोटो छोटो कोर्स।
हजुर हजुर
के छ अनि माछा पालन व्यवसायमा तपाईँ अहिले यसरी लागिरहनु हुँदाखेरि कस्तो छ, कतिको राम्रै छ?
हजुर हजुर। माछा पालन अरू व्यवसायहरू किन कृषिमा सजिलो छ हजुर। मेन त हजुर मुख्य कुरो त हजुर सजिलो छ, किनभने धेरै रिस्क छैन।
कृषिमा सजिलो छ। हजुर।
अब तपाईँको रिस्कै नहुने त होइन, अब रिस्क त छ होइन हजुर, तर अब पोल्ट्री जस्तो होइन, क्याटल फार्मिङ जस्तो होइन, सागसब्जी तरकारी जस्तो तपाईँको हर्टिकल्चर जस्तो चाहिँ गाह्रो हुन्न तपाईँको यसमा चाहिँ हुँदैन हजुर।
हजुर। हजुर। त्यसो गाह्रो चाहिँ हुँदैन।
तपाईँको अर्को कुरो चाहिँ अब फेरि हाइजिन क्वालिटीको कुरोहरू पनि आउँछ होइन, यसमा चाहिँ अब तपाईँको त्यस्तो धेरै मेन्टेन गर्न पर्दैन।
हजुर।
अर्को कुरो चाहिँ बजार फराकिलो छ, सबै जात जातिले होइन धर्मावलम्बीहरूले खाने गर्छ होइन माछा चाहिँ।
हजुर। हजुर।
अनि अर्को कुरो चाहिँ साइन्टिफिकल्ली अनि तपाईँको त्यसमाथि पनि अब मेडिकली चाहिँ तपाईँको रेड मिटभन्दा होइन हेल्थको सेक्टरबाट हेर्दाखेरि व्हाइट मिटको चाहिँ धेरै सम्भावना छ होइन स्वास्थ्यको लागि।
हजुर। हजुर।
त्यसै कारणले गर्दा यसको बजार फराकिलो छ, दिनानुदिन बढ्दो छ हजुर।
हजुर। तपाईँ जे होस् माछा पालनमा सन्तुष्ट नै हुनुहुन्छ।
एकदमै हजुर।
तपाईँलाई मैले एउटा कुरा जस्तो सोध्न छुटाएँ, हामीसँग जस्तो अब यो पोखरीमा होइन, यो तल्लो पोखरीमा भुराहरू छ सानो सानो है, यो भुराहरूलाई चाहिँ जस्तो तपाईँले दिनुहुने, यिनीहरूलाई दिनुहुने दाना अथवा चारो होइन, र ठुलोलाई दिने चारोमा चाहिँ कति के फरक हुन्छ त्यो चाहिँ?
हजुर प्लिज। हजुर सर। हजुर हजुर हजुर। यसको चाहिँ साइजमा फरक पर्छ एउटा कुरो। अर्को कुरो चाहिँ हजुर यसको फिटमा प्रोटिन कन्टेन्टदेखि लिएर फ्याटदेखि लिएर हजुर यसको त्यो जुन किसिमको त्यो जुन मिक्स तपाईँको फिटको जुन छ जुन संरचना के भन्ने त्यसलाई क्वालिटीमा पनि फरक पर्छ।
हजुर। हजुर। हजुर।
अब जति सानो भयो त्यति तपाईँ हाई प्रोटिन भएको फ्याट भएको फिडहरू हाल्नुपर्छ।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ अलिक तपाईँको अब बिस्तारै बिस्तारै कम कम गर्दै प्रोटिनको मात्रा कम गरेर घटाउँदै ल्याउने खुवाउने गर्नुपर्छ हजुर।
हजुर। यो पोखरीमा कति समय चाहिँ राख्नुहुन्छ भुराहरूलाई?
अब चाहिँ हजुर तपाईँको हामी फाइनल प्रोडक्ट भइन्जेलसम्म राख्ने गर्छौँ।
ए फाइनल प्रडक्ट यहीँ तयार गर्नुहुन्छ?
हजुर हजुर। अब यो नर्सरी पोखरीदेखि यो पोखरीमा हालेर ठुलो पोखरीमा हालेपछि हामी एकैचोटि हार्भेस्ट गर्ने टाइमसम्म हजुर तपाईँको यसमै ग्रो गर्छौँ।
त्यो चाहिँ कति समय हुन्छ, कति समय लाग्छ त्यो एउटा हुन्छ नि?
लगभग तपाईँको यो त अब छिटै हुन्छ, लगभग 5 महिनामै यो माछाहरू त उत्पादन भइहाल्छ हजुर तपाईँको।
ए 5 महिनामा, जस्तो हाम्रो यो तल्लो पोखरी र यसमा भएको माछाहरू चाहिँ 5 महिनामै तयारी हुन्छ,
हजुर हजुर हजुर। लगभग एउटै सेम साइज हो हजुर। लगभग तपाईँको पाँच कम्प्लिटली त्यही 5 मन्थ्समा त तपाईँको हार्भेस्ट गर्न मिलिहाल्छ हजुर।
5 मन्थमा है। यो कस्तो हुन्छ जस्तो तपाईँको, म तपाईँसँग अलिकति अझै जोडिन चाहेँ, मलाई अझै व्यापक रूपमा चाहिँ बुझ्न मन लाग्यो होइन।
प्लिज हजुर। हस्, thank you हजुर।
के छ भने जस्तो अब तपाईँले यसरी यो भुराहरू उत्पादनमा लाग्नु भएको छ होइन, अहिले सुरुमा यो भुराहरू उत्पादनमा लागिरहँदाखेरि यो भुराहरू उत्पादन गर्नका जोखिमहरू जुन हुन्छन् नि, तपाईँले काम सुरु गर्नु भइसके पछाडि त जोखिम पक्कै पनि छ होइन, त्यो समयमा चाहिँ तपाईँले कस्तो कस्तो जोखिमहरू चाहिँ सम्भावित जोखिमहरू र तपाईँले भोग्नुभएका जोखिमहरू त्यो चाहिँ कतिको सामना गर्नु परेको छ अहिलेसम्म
हजुर हजुर हजुर। एकदमै धेरै छ हजुर, लाइफ आइटम हो हजुर। सर्वप्रथम त तपाईँको अब नेपालमा भुरा उत्पादन नभइसकेको कारणले गर्दाखेरि सबैभन्दा पहिले चाहिँ प्राइभेट सेक्टरमा मैले नै यो काम गरेँ हजुर। हजुर हजुर।
सबभन्दा सुरुमा?
सुरुमा हजुर, आजभन्दा 8-9 वर्ष अगाडि सुरुमा मैले सुरुवात चरणमा चाहिँ 1-2 वर्ष अगाडि चाहिँ तपाईँको बाहिर 1-2 वर्ष चाहिँ तपाईँको मैले बाहिरबाटै भुराहरू इम्पोर्ट गरेको हो।
हजुर। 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 हजुर।
त्यसमा पनि स्पेसल्ली तपाईँको इन्डिया र बङ्गलादेशबाट हजुर।
इन्डिया र बङ्गलादेशबाट।
त्यहाँबाट ल्याउँदाखेरि चाहिँ धेरै चुनौतीहरू छ कि सर तपाईँको। एउटा कुरो चाहिँ अब ट्रान्सपोर्टेसनको कुरो आयो है, अब लङ रुट पर्छ है, लगभग करिब करिब कलकत्ताको र यहाँको तपाईँको डिस्टेन्स भनेको 800 किलोमिटर, एप्रोक्सिमेटली 800 किलोमिटर्स होइन तपाईँको दूर भएकोले गर्दाखेरि तपाईँको त्यहाँबाट यहाँ ल्याउँदाखेरि मोर्टालिटी पनि धेरै आउँछ।
हजुर। हजुर। हजुर।
अर्को कुरो चाहिँ भनेको जुन नाकामा नेपाल र इन्डियाको बोर्डरमा चाहिँ एउटा क्वारेन्टाइनदेखि लिएर हरेक कुराको झन्झटिलो प्रक्रियाहरू छ होइन, सरकारी नीति नियमहरूले गर्दाखेरि पनि समस्या छ।
हजुर। हजुर।
अर्को कुरो चाहिँ अब लागत पनि बढी पर्ने,
ए लागत पनि बढ्यो।
हुन्छ। अब स्वाभाविक रूपमा बाहिरबाट इम्पोर्ट गरेर ल्याउँदा त लागत धेरै नै महँगो पर्ने हुन्छ।
हजुर।
अनि क्वालिटी सिड अब माउहरूबाट क्वालिटी जुन ब्रुडहरू भन्छ माउहरू भाले पोथीबाट चाहिँ तपाईँको प्रजनन नगराएर उनीहरूले चाहिँ जस्तो पाए त्यस्तैबाट प्रजनन गराएर पनि पठाउने हुन्छ।
हजुर।
त्यो हुनाले तपाईँको कारणले गर्दाखेरि अलिकति प्रब्लम पनि छ।
हजुर।
अर्को कुरो चाहिँ के छ भने अल्टिच्युड, जुन उहाँ लोवर लेभलको अल्टिच्युड छ होइन, एक किसिमको वातावरण छ, त्यहाँबाट यहाँनिर अब हाम्रो हिमालयन रेन्जदेखि एकदमै तपाईँको टाढा नजिक भएकोले गर्दाखेरि त्यहाँ चाहिँ टाढा परेको कारणले गर्दाखेरि त्यहाँको र यहाँको जुन वाटर क्वालिटी, टेम्परेचर होइन मिल्दैन, इन्भाइरोमेन्ट नमिलिसकेपछि तपाईँको ग्रोथमा पनि डिस्टर्ब हुने, त्यो कारणले गर्दाखेरि यहाँनिर त्यो धेरै चुनौतीहरू छ।
हजुर। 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 हजुर।
त्यो एउटा कारण भयो। अर्को मुख्य कारण तपाईँको दोस्रो कारण भनेको चरादेखि लिएर सर्पदेखि लिएर भ्यागुता विभिन्न किसिमको तपाईँको जीव जनावरहरूबाट बचाउनु पर्ने हुन्छ माछालाई चाहिँ, त्यो पनि एउटा चुनौती रहेको छ।
हजुर। त्यो पनि चुनौती छ है।
हजुर
जस्तो विशाल सर, मैले यो अहिले हामीले यहाँ कुरा गरिरहँदाखेरि होइन, तपाईँको पोखरीको एउटा कुनामा पाइप ठडिएको पनि देखिरहेको छु मैले होइन, यो चाहिँ के को लागि राख्नुभयो?
हजुर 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 सर हजुर। यो चाहिँ पानीको स्पेसली आउटलेट हो हजुर।
आउटलेट हो।
हजुर, यहाँ चाहिँ यहाँबाट चाहिँ तपाईँको जस्तै माछाहरूलाई हामीले पानी हाल्छौँ अनि माछाको क्वान्टिटी भोल्युम कति छ त्यो अनुसार अब फिड हाल्ने गर्छौँ।
हजुर।
फिड हालेपछि वाटर कन्टामिनेसन हुन्छ, पानी प्रदूषित भइसकेपछि यसलाई तपाईँको हामीले एक्सचेन्ज गर्नुपर्छ है।
हजुर। हजुर। हजुर।
एक्सचेन्ज गर्दाखेरि फेरि तपाईँको इनलेट त भइहाल्यो, आउटलेट बनाउनु सकियो भने चाहिँ यसरी मेरो चाहिँ अब धरातल स्वरूपै त्यस्तो भएकोले उता खोला गहिरो भएकोले गर्दाखेरि मैले खोलामा एकैचोटि यसलाई जोडाएको छ।
ए ए पर खोलामा पुर्याउनु भएको छ।
यो भल्भ खोलेर फेरि अर्को तपाईँको बल्ब हालिसकेपछि अटोमेटिकली पानी चाहिँ हजुर तपाईँको त्यहाँ फ्लो भएर जान्छ अनि माछा मात्र रहन्छ।
हजुर। हजुर। माछा मात्रै रहन्छ।
हजुर, त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने इलेक्ट्रिसिटी कस्ट बच्यो कि वान टाइम इन्भेस्टमेन्ट भयो तपाईँ इलेक्ट्रिसिटीमा, न त टु टाइम्स गर्दाखेरि चाहिँ फेरि झिक्न पनि पऱ्यो, त्यसो हुँदा कस्टिङ पनि बढ्यो।
हजुर। हजुर। हजुर।
त्यो हुँदाखेरि चाहिँ अलिकति मात्रामा तपाईँको इकोनोमिकली सेभ हुने हुनाले मैले यो सिस्टम अपनाएको हजुर।
यो पोखरीमा पानी राख्नको लागि जस्तो तपाईँले के छ अन्डरग्राउन्डबाट तान्नु भएको छ अथवा चाहिँ खोलाबाट तान्नु भएको छ?
हजुर, मेरो दुई किसिमको पानीको सोर्स छ, एउटा चाहिँ तपाईँको ग्राउन्ड वाटर छ, अर्को चाहिँ हजुर तपाईँको एउटा खोला यहाँ नजिकै तपाईँको फार्मबाट बगेको छ, त्यसमा पनि एकदम विशुद्ध प्राकृतिक पानीहरू पाउँछ, अभाइलेबल छ, त्यो पनि समय अनुकूल म हाल्ने गर्छु।
हजुर। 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 त्यसरी हाल्ने गर्नुहुन्छ है।
हजुर हजुर
यो पानी कति समय, जस्तो अब अहिले हामीले हेर्दाखेरि होइन, पानी अब निलो निलो देखिरहेछ, हरियो हरियो देखिरहेछ होइन, यो पानी चाहिँ जस्तो कति समय पछाडि चाहिँ हामीले चेन्ज गर्नुपर्छ?
हजुर हजुर हजुर। यसको चाहिँ यस्तो हुन्छ सर, कति माछाको मात्रा छ पोखरीमा, कति छ अनि कति फिड हालिन्छ त्यो अनुसारले हजुर हामीले तपाईँको एक्सचेन्ज गर्ने हो होइन।
हजुर। हजुर। हजुर।
अब तपाईँको माछा कम्ती छ अनि पोखरीको स्पेस चाहिँ ठुलो छ भने त्यो लामै समयसम्म 1.5-2 महिना पछाडि गर्दा पनि हुन्छ। अब माछा यसमा तपाईँको 20,000 माछा राखिएको छ अनि त्यो अनुसार तपाईँको ग्रोथ पनि भइरहेछ, फिड पनि हालेहालेछ, दिनमा चाहिँ टन टन फिड चाहिँ खाइरहेको छ भने चाहिँ त्यसमा फेरि छिट्टो छिट्टो एक्सचेन्ज गर्नुपर्छ, हप्ता 10 दिन 15 दिन सिचुएसन हेरेर, सिचुएसनमा भर पर्छ तपाईँको कस्तो छ तपाईँको त्यो अनुसार।
हजुर। यस्तो। ए हजुर। यो तपाईँको अहिले यो फार्म छ नि, यो कति क्षेत्रफलमा फैलिएको छ?
हजुर सर, यो अहिले मेरो 4 बिघा छ क्षेत्रफल छ हजुर।
4 बिघामा।
हजुर,
यो पोखरी कतिको होला? जस्तो यो यही पोखरीको हामी अनुमानित हेरौँ न, यो 3.5 कट्ठा छ यो।
यो 3.5 कट्ठा छ हजुर तपाईँको जलाशय चाहिँ। हजुर हजुर सर,
यसमा कति जति माछा अट्छ? यसमा
यसमा अहिले मैले 30,000 बुरा हालेको छु।
30,000 पुरा हाल्नु भएको छ।
हजुर, बुरा चाहिँ 30,000 आएछ।
त्यो पछि वयस्क हुन्जेलसम्म यो पोखरीले धान्छ
हुन्छ हजुर, धान छ सर तपाईँको यसमा मजाले हामीले उत्पादन गर्न सकिन्छ।
भनेपछि कट्ठाको करिब 10,000 त्यसरी हाल्न सकिन्छ।
10,000 गरेर हजुर तपाईँको हाल्ने गर्छु। 10,000 अब नेपालमा चाहिँ त्यतिमा हाल्न सकिन्छ होइन।
हजुर।
यसको जति डेप्थ ज्यादा भयो गहिराइ त्यति धेरै माछा स्टकिङ गरेर राख्न सकिन्छ।
हजुर।
अब लगभग अहिले करिब करिब यो तपाईँको 7 फिटभन्दा माथि छ गहिरो।
ए 7 फिटभन्दा माथि छ।
हजुर, त्यो कारणले गर्दाखेरि धेरै माछा स्टकिङ गर्न सकिन्छ।
हजुर। ए हजुर।
अब थाइल्यान्डमा भियतनाममा हेर्ने हो भने त 1 हेक्टरमा 8 लाख केजीसम्म उत्पादन गर्छ कि उनीहरूले, 8 लाख केजी माछा उत्पादन गर्छ।
8 लाख केजीसम्म। उनीहरूको चाहिँ त्यो पोखरीको संरचना त्यही प्रकारको हुन्छ।
ए उनीहरूले अलिक डेप्थ बढी बनाउँछ। अर्को कुरो चाहिँ हाइली डेन्सिटी स्टक गरेर पाल्छ।
हजुर।
अनि उनीहरूको चाहिँ तपाईँको अब विभिन्न किसिमको इक्विपमेन्टहरू एरिएटरदेखि लिएर हरेक कुरोहरू तपाईँको युज गर्छ। उनीहरूमा त फेसिलिटी छ धेरै तपाईँको, किनभने इलेक्ट्रिसिटी फेसिलिटी छ, सरकारले गभर्मेन्टले विभिन्न सेक्टरले तपाईँको होइन सहयोग गरेको अवस्था छ।
हजुर।
हामी कहाँ चाहिँ त्यो प्रब्लम छ कि अब अहिलेसम्म पनि कृषिको मिटर हामी कहाँ जडान हुन पाएको छैन।
अहिलेसम्म कृषिको मिटर छैन।
माछा पालनलाई चाहिँ उद्योगमा राखेको अवस्था छ कि तपाईँको उद्योगमा हजुर, उद्योग मिटर बिल तिरिरहेको छ, उद्योगको मिटर बिल तिरिरहेको अवस्था छ कि यो एउटा विडम्बना।
ए अहिलेसम्म तपाईँले उद्योगमा राखेको छ, तपाईँ अहिले जति पनि बिजुली खपत गर्नुहुन्छ सबै उद्योगको हिसाबले किन? पर युनिट कति पर्छ उद्योगको?
अहिले लगभग लगभग 10 रुपियाँ माथि पर्छ सर तपाईँको।
10 रुपियाँभन्दा माथि।
हजुर, मैले यो कुरो चाहिँ मन्त्रालयमा पनि कुरो उठाएँ कि मन्त्रीज्यूलाई क्वार्टरमै भेटेर पनि कुरो राखेँ कि हजुर, कृषि मन्त्रीलाई, हजुर सङ्घीय सरकारको कृषि मन्त्रीलाई, तर यो कुराको सुनवाई भएन कि।
हजुर। तर सुनवाई? हजुर। उहाँले उहाँले सुन्नुभयो, सुनेपछि उडाउनु भयो।
यहाँनिर मेरोमा कृषि राज्य मन्त्री आउनुभएको छ, कृषिको सचिवहरू आउनुभएको छ, विभिन्न निकायको सचिवहरू आउनुभएको छ, सङ्घबाट प्रदेशको पनि आउनुभएको छ है, मुख्यमन्त्रीज्यू पनि आउनुभयो। तर मैले प्रत्येक पटक यो कुरा उठाउँदा पनि तपाईँको अहिलेसम्म लागु हुन सकेको छैन कि। हजुर
म तपाईँलाई एउटा तितो अनुभव, मैले रिपोर्टिङ गर्दाको तितो अनुभव सेयर गरौँ होइन।
हजुर, स्योर हजुर
मैले एक ठाउँमा रिपोर्टिङ गर्न गएँ, फलफुलको रिपोर्टिङ गर्न।
हजुर हजुर
त्यहाँ चाहिँ के भन्नुहुन्थ्यो भने जस्तो
हजुर
नगरबाट प्रतिनिधि चाहिँ आउनुभयो, एक दुईचोटि फलफुल खाएर पनि जानुभयो, त्यस पछाडि अनुहार देखाउनु भएन भन्नुहुन्थ्यो, तपाईँ कहाँ त्यही भयो।
हजुर हजुर हजुर, हामी कहाँ त तपाईँको माछा मासु खुवाएर झोलामा बोकाएर पनि पठाएछौँ कि हामीले।
तर पनि कुरा सुनवाई हुँदैन
सुन्नै हुँदैन। तर त्यो यो मानेमा होइन कि तपाईँ उहाँहरूले काम गरिदिनुहुन्छ भनेर होइन कि कृषिलाई नै बढावा दिनुको लागि होइन, एउटा अनुकूल वातावरण भयो भने नेपालमा यस्तो धेरै होइन हामीलाई प्रकृतिले साथ दिएको छ है।
होइन।
आज नेपाली दाजुभाइ, मेरो दाजुभाइहरू होइन, विदेशी भूमिमा आज तपाईँको 1 करोडभन्दा माथि सरकारी तथ्याङ्क अनुसार विदेशी राख्नु भएको छ।
हजुर। हजुर।
सायद त्यो तितो होइन, यो अनुभव यो कथा तपाईँको दोहोरिँदैन थियो होला। सायद म जस्तै नेपालमै केही कर्म गरेर बसौँ भन्ने पनि नेपाली दाजुभाइ हुनुहुन्थ्यो होला होइन।
हजुर।
आज देशकै लागि टेवा हुन्थ्यो नि त होइन। मरेर लाने त भोलि केही पनि होइन होइन, कसैले पनि लाने होइन।
हजुर।
म मेरो देश बनाउन नसकौँला, तर एउटा सोसाइटी, एउटा मेरो कम्युनिटी, एउटा गाउँ त बनाउँछु भनेर लागेको हो नि त होइन।
हजुर।
वास्तवमा हामी त निस्वार्थ भावनाले काम गरे हो नि त। तर त्यो वातावरण भएन कि हजुर।
त्यो गर्दा पनि वातावरण छैन
तपाईँको राज्यले त्यो वातावरण बनाइदिनु पऱ्यो कि हजुर। नेपाली जनता आफै क्यापेबल छ नि त, काम गर्नु त सक्छ नि त।
अहिलेसम्म केही छ। तपाईँलाई मैले अर्को प्रश्न जोड्न चाहेँ ल, तपाईँ बोल्नु हुँदा हुँदै मैले कुरा काटेँ।
हजुर प्लिज हजुर,
कस्तो छ भने जस्तो तपाईँले अब यति 4 बिघा क्षेत्रफलमा चाहिँ अहिले अब यति राम्रो संरचनाहरू निर्माण गर्नुभएको छ होइन, वरिपरि फुल छ, तपाईँको बिचमा पोखरी छ, पर अब योभन्दा पर हामी हाम्रो दर्शक श्रोताहरूलाई पनि देखाउनेछौँ होइन, अझ राम्रा राम्रा संरचनाहरूतिर त हामी छिरेकै छैनौँ होइन।
हजुर कोसिस गरिरहेको छु हजुर, हजुर हजुर कोसिस गरिरहेको छु हजुर,
तपाईँले यतिको गरिरहनु हुँदा पनि नेपाल सरकार अथवा स्थानीय सरकार होइन, यो नारा त के थियो भने घर घरमा सिंहदरबार भन्ने नारा त तपाईँ हामीले प्रशस्त सुनेको हो, तर महसुस चाहिँ भएन, सायदै महसुस भएन।
हजुर हजुर एकदमै सर। छैन सर, तपाईँको कस्तो भने हामीलाई म यो अहिले पनि बारम्बार जानकारी गराउन चाहन्छु कि हामी कहाँ ए लेभलको नेताहरू भनौँ न हजुर होइन, यो राष्ट्र निर्माण गर्छु भनेर लाग्नुभएका राजनीतिज्ञहरू हजुर जति पनि हुनुहुन्छ आज, उहाँहरू सबै किसानकै छोराहरू हुन् कि हजुर।
हजुर। हजुर। हजुर। हजुर। जति आउनु भएको छ।
जति पनि आउनु भएको छ होइन, डोनाल्ड ट्रम्पको फ्यामिलीको मान्छे होइन, इलन मस्कको फ्यामिलीको मान्छे होइन होइन, किसानकै छोराहरू हुनुहुन्छ।
हजुर। हजुर।
तर पनि इभन उहाँहरूले कहिले पनि कृषिलाई चाहिँ नजिकबाट निहालेर च्याएर होइन, कृषि र पर्यटनले देश बन्छ भन्ने कुरामा चाहिँ कहिले पनि उहाँले बढावा दिनु भएन कि।
हजुर।
यो चाहिँ दुःख लाग्दो कुरो हो कि हजुर तपाईँको।
कहिले दिनु भएन।
हामी सबै नेपाली दाजुभाइको लागि दुःख लाग्दो कुरो, विडम्बना हो हजुर यो।
तपाईँ एकदमै अब यो जस्तो तपाईँले जुन प्रकारको पीडा व्यक्त गर्दै हुनुहुन्छ नि, तपाईँको अनुहारमा हाँसो छ देखिरहेको छु, तर बाध्यात्मक हाँसो,
हजुर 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 एकदम एकदम हजुर, तपाईँको दुःखदायी छ हजुर।
खुलेर भित्रबाट मन खुसी छैन, तर अब दुनियाँलाई रोएर देखाउनु पनि भएको छैन।
हो, दुःखदायी कुरो छ कि। यस्तो हुन्छ कि सर तपाईँको मान्छेलाई यो एडिक्सन भन्ने कुरो त्यो तपाईँको लागु औषध लागु पदार्थ खाएर मात्रै हुने होइन रहेछ कि, कामप्रतिको पनि एडिक्सन हुँदोरहेछ कि।
हजुर। हजुर।
यस्तो हुँदोरहेछ। मलाई तपाईँको त्यो पैसाको थाक देख्दाखेरि मलाई जति होइन खुसी होला तपाईँको होइन, त्योभन्दा धेरै चाहिँ मेरो पोखरीमा माछा नाचेको, यो फुल फुलेको देख्दा, बिरुवाहरू देख्दाखेरि मलाई आनन्द लाग्छ कि हजुर तपाईँको।
हजुर।
भोलि मरेर त लाने होइन नि त, बुवाले लानु भएन, बाजेले लानु भएन, हजुरबाले लानु, भोलि हाम्रो Vinod Kumar, one of the billionaire Vinod Kumar Chaudhary पनि लानुहुने त होइन होला, कसैले लाने होइन होइन।
कसैले लाने होइन,
तर एउटा सत्कर्म गर्छु भन्ने मान्छेलाई गर्ने वातावरण पनि भएन क्या यो देशमा हजुर तपाईँको।
त्यो भएन है।
त्यो वातावरण मात्र बनिदियोस् कि हजुर। म तपाईँको 24 घन्टा 22 घन्टासम्म दुःख गरेको मान्छे हो है।
हजुर।
अहिले पनि 15-16 घन्टा म दुःख गर्छु होइन आफ्नै देशमा।
हजुर।
म खुसी छु कि, किनभने म कसैको अन्डरमा रहेर काम गर्नु परेको छैन नि त। आज मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशको होइन, खाडी मुलुकदेखि लिएर होइन, युरोपै भए पनि अमेरिका भए जुनसुकै देश भए, जति समृद्धशाली देश भए पनि अर्काको अन्डरमा काम गर्नु परेको छ होइन। दुःखदायी कुरो छ नि त। त्यो पीडा त उहाँहरूलाई भोग्नेलाई थाहा छ नि होइन।
एकदमै दुःखलाग्दो कुरा छ। हजुर।
तर यो देशको जुन देश राष्ट्र निर्माण गर्छु भनेर लागेका राजनीतिक दलका नेताहरू जो हुनुहुन्छ होइन, उहाँहरूलाई म यही सन्देश दिन चाहन्छु कि उहाँहरू पनि किसानकै छोरा हुन् कि। हजुर हजुर
तपाईँको कुराले जस्तो वास्तविक कृषकको एउटा पीडाले भावुक बनाउँछ है। कुरा सुन्दै जाँदा म अन्यत्र पनि कृषि सम्बन्धी काम जसले गर्नुहुन्छ होइन, कृषकहरू साथीहरूसँगै म फिल्डमै गएर रिपोर्टिङ गर्ने गर्छु क्या।
एकदमै सर, हजुर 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 एकदमै स्योर सर,
उहाँहरू बारीमा काम गर्नुहुन्छ भने म बारीमै जान्छु होइन, खोरमा हुनुहुन्छ भने त्यहीँ जान्छु।
स्योर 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 स्योर
तर सबैको मुखबाट एउटै कुरा के सुन्न आउँछ भने जस्तो हामी कृषकलाई राज्यले यिनीहरू कृषि कर्म गर्ने हुन् भनेर पनि हेरेन भन्ने कुरा आउँछ कि।
एकदमै हजुर। हामीलाई चाहिँ कस्तो भने सर, तपाईँको एउटा हुन्छ नि, तपाईँको त्यो विभेद गरिएको हुन्छ नि, जुन कुरोहरूबाट विभेद गरिएको हुन्छ नि, त्यो अर्कै तपाईँको ग्रहबाट आएको सन्तान जस्तो सम्झिन्छन् क्या तपाईँको व्यवहार त्यस्तो छ क्या।
हजुर। हजुर।
अहिले हेर्नुहोस् न, बजेटको संरचना हेर्नुहोस् न, हाम्रो देशको बजेटको संरचना कति पर्सेन्ट छ त तपाईँको, कृषिले कति पर्सेन्ट धानेको छ है।
एकदमै गाह्रो छ।
तर तपाईँको बजेटको संरचना हेर्दा एकदम विरक्त दुःख लाग्दो कुरो छ क्या। त्यसले पनि सही कार्यान्वयन हुन्न कि देशमा तपाईँको।
अहिले कृषकले कृषिमा कति पर्सेन्ट कर तिर्नुपर्छ?
कर त अब तपाईँको हामीले 25% तिरिरहेको अवस्था हो सर, 25% कर तिरिरहेको छ सर।
25%। अब तपाईँले बत्ती बिजुली प्रयोग गर्नुभएको छ?
तपाईँको। मैले पनि हजुर इलेक्ट्रिसिटीको पनि तपाईँको हामी उद्योग मिटर तिरिरहेछौँ है।
त्यो चाहिँ अब इन्डस्ट्री। हजुर।
अहिले पनि म मन्थली तपाईँको 60,000 जति मेरो खर्च आउँछ यो रेस्टुरेन्ट र तपाईँको यो कृषि फार्मको गरेर होइन।
मन्थली। हजुर।
रेस्टुरेन्टको 27-30 हजार बिल उठ्छ प्रत्येक महिना।
हजुर।
अब यो गर्मी सिजन सुरु हुँदै गएपछि झन् बढ्दै जान्छ, पानीको सोर्सहरू सुक्छ। त्यो कारणले गर्दाखेरि 10-12वटा त मेरो मोटर चलिरहेछ, इलेक्ट्रिसिटी मोटर चलिरहेछ होइन, पम्पहरू।
हजुर। अहिले। हजुर।
अनि त्यस पछाडि तपाईँको फ्रिजहरू चल्छ, यो बत्तीहरू बाल्नुपर्छ होइन।
हजुर।
यी यावत खर्चहरू छ कि सर तपाईँको। हामीलाई यो कुरामा मात्र अलिकति राज्यले तपाईँको सपोर्ट गर्ने हो र तपाईँको जुन हामीलाई प्रविधि अनि तपाईँको दानामा होइन जुन फिड छ, फिड सिड र तपाईँको टेक्नोलोजीमा मात्र सपोर्ट गर्ने हो भने अनि बजार व्यवस्थापनको सहयोग गरिदिने हो भने अरू केही पनि चाहिन्न क्या।
हजुर। हजुर।
नेपाली जनता आफै क्यापेबल छ कि, कृषकहरू क्यापेबल छन् कि। नेपाली किसानलाई घरमा भात पकाएर खुवाउनुपर्छ भन्ने होइन नि त राज्यले। हामीलाई त आवश्यक पर्ने तपाईँको होइन सेवा सुविधाहरू दिनु पऱ्यो कि, यति मात्रै हो हजुर तपाईँको।
सेवा सुविधा चाहिँ दिएदेखि हुन्थ्यो भन्ने कुरा। हजुर।
हजुर त्यति गऱ्यो भने कोही नेपाली दाजुभाइ जानु पर्दैन कि बाहिर खाडी मुलुक यो तपाईँको अर्काको अन्डरमा रहनको लागि।
हजुर।
आज कतार बन्यो तपाईँको होइन, दुबई बन्यो, हाम्रै नेपाली दाजुभाइले गर्दा बनाए होइन, खाडी मुलुक बनाए होइन, युरोप बनाए होइन, अहिले हुँदा हुँदा युके बनाए, सबै मान्छे माइग्रेट भयो कि, किनभने अनुकूल भएन नि त वातावरण।
हजुर।
यो देशमा म विशाल राई जस्तो मान्छे त बस्ने वातावरण भएन भने अलिकति एउटा माथिल्लो लेभलको पढालेखा भएको साथीहरू बस्ने वातावरण सम्भावनै देखेन कि। अब यो वातावरण बनाइदिनु पऱ्यो कि, अनि सबै नेपाली दाजुभाइहरू फर्केको हेर्न चाहन्छु कि म।
सबै अहिले। हजुर।
आज स्वदेशमा त यस्तो अवस्था छ नि, यो 60 वर्ष नआएका विधवा है र 15 वर्ष मुनिको बालबच्चा अनि अपाङ्ग अनि तपाईँको नेताको राजनीति गर्ने झोलेहरू बाहेक अरू यो देशमा कोही पनि रहेनन् कि।
हजुर। हजुर।
हजुर दुःखदायी विडम्बनाको कुरा
खासमा नेपाली जनता नै पो देख्दिनँ म त, खालि राजनीतिक कार्यकर्ता मात्रै देख्छु। तपाईँ पनि त्यही देख्नुहुन्छ होला है?
एकदम सर। हजुर यो कुरा सही हो हजुर तपाईँको। हजुर लगभग लगभग मलाई लाग्छ 60-70 लाख त तपाईँको कार्यकर्ता मात्र होला यो देशमा। अब कार्यकर्ताले काम गर्नु हुँदैन, लाज भइहाल्छ होइन, तपाईँको राम्रो मिठो मसिनो खायो हिँड्यो होइन। अनि यो देशमा काम गर्ने को के, अनि खेतबारी बाँझो नभएर के गर्ने, समयमा उपयुक्त मल बिउ पाउँदैन है तपाईँको है, उत्पादन तपाईँको यसरी गर्नुपर्छ, यो यो सिजनमा यो बाली लगाउनुपर्छ भन्ने कुरा आइडिया छैन होइन, प्र्याक्टिकली ज्ञान छैन, नलेज छैन।
हजुर। हजुर। हजुर।
अनि कृषिलाई हामी तपाईँको दोष दिएर हुँदैन भनेर मात्र के गर्ने?
हजुर।
मरुभूमिमा तपाईँको खेतीपाती हुन्छ भने हाम्रो देशमा के हुँदैन होला र? यो विश्वमा 13 किसिमको हावापानी पाउँदो रहेछ होइन, नेपालमा मात्रै 11 किसिमको हावापानी पाइन्छ हजुर।
हजुर। नेपालमा मात्रै।
नेपालमा जडीबुटीदेखि लिएर सारा दुनियाँ खानेकुरा उत्पादन, कृषि चाहिँ जीवन हो भनेर मैले बुझेको भर्खर भर्खरै हो कि हजुर। मैले तपाईँ कृषि नै जीवन हो भन्ने कुरा चाहिँ, तर कृषिलाई हामीले हेला गरियो कि तपाईँको। तर किनभने नेपाल जस्तै मानिलौँ न है, जडीबुटी उत्पादन हुन्छ, खानेकुरा त भइहाल्यो है, कस्मेटिक आइटमहरू हरेक वेयर आइटमहरू यो कपडादेखि लिएर सारा दुनियाँ कुरा सबै कृषिबाट उत्पादन हुने हो।
हजुर।
त्यसै कारणले गर्दा कृषिलाई माया गर्नुपर्छ भन्ने मान्छेहरू नै भेटिएन कि। पढे यो देशमा पढे, जो मान्छेले पढ्यो उसले माटो छोएन, जो मान्छेले पढेन उसले माटो छोयो कि।
एकदम।
यहाँनिर ग्याप रह्यो हजुर।
तपाईँ यो कृषि पेसा अपनाउनुभन्दा अगाडि होइन, तपाईँ के गर्नुहुन्थ्यो?
हजुर म त हजुर तपाईँको फर्मल एजुकेसन तपाईँको मेरो ब्याचलरसम्म हो।
हजुर।
ब्याचलरसम्म स्टडी गरेर 2010देखि 13को इन्टेकसम्म म पनि तपाईँको ब्रिटिस आर्मीमा फाइट गरेँ। म पनि त्यो एउटा हजुर हजुर एउटा मूलवासीको छोरो, राईको छोरो होइन, मलाई पनि त्यो हजुर हजुर हाम्रो कम्युनिटीमा के छ भने लाहोर चाहिँ भिड्नै पर्ने भन्ने कि एउटा मानसिकता।
एकचोटि लाउरे हुने हुटुटी चाहिँ चल्यो। हजुर। हट्टाकट्टा ज्यान। हजुर। हजुर।
तर त्यो कुरोलाई पनि म अहिले चिर्न चाहन्छु होइन।
हजुर।
मैले गरेको कामहरू, मैले हिँडेको बाटोहरू चाहिँ गलत रहेछ।
हजुर।
मेरो जुन आउँदो नेक्स्ट जेनेरेसनको भाइहरूलाई म त्यही भन्न चाहन्छु, एउटा जागिर भनेको एउटा लाइफ रन गर्ने माध्यम मात्र रहेछ होइन।
हजुर।
हामीले एउटा व्यवसाय पेसामा सानै किन चटपटे दोकान किन नहोस् होइन तपाईँको है, तर किनभने तपाईँको पेसा व्यवसाय भनेको चाहिँ निरन्तर लागिरह्यो भने चाहिँ त्यो सधैँभरि तपाईँको दीर्घकालीनसम्म हामीले अगाडि बढ्न सकिँदो रहेछ।
हजुर।
अरू चाहिँ कसैको अन्डरमा पनि रहनु नपर्ने है।
हजुर।
त्यो कारणले गर्दाखेरि म यो भन्छु, हामी सबै व्यवसायी बनौँ होइन, देशलाई माया गरौँ होइन, देशमा जे जस्तो अवस्था छ कृषि र पर्यटनलाई जोडौँ होइन।
हजुर। हजुर।
म एउटा हजुरलाई सानो उदाहरण दिन्छु होइन। म 2017मा थाइल्यान्ड जाँदाखेरि थाइल्यान्डमा चाहिँ तपाईँको 32 मिलियन पर्यटक आयो अरे के तपाईँको 2016मा। मैले सोद्धाखेरि तपाईँको देशमा कति पर्यटक आयो 2016मा भन्दाखेरि मेरो देशमा चाहिँ 32 मिलियन पर्यटक आएको थियो भने हजुर 32 मिलियन भनेको 3 करोड 20 लाख।
32 मिलियन।
त्यहाँ चाहिँ not a joke हजुर सर, तपाईँको त्यहाँ $1000 बेगर चाहिँ तपाईँको पैसा लिएर तपाईँको जानै पाउँदैन कि, इन्ट्रान्सै पाउँदैन जब कि एयरपोर्टमै 1-1 हजार गर्दा पनि कति ट्रिलियन डलर भित्रियो होला कि।
Not a joke, joke होइन नि। हजुर। हजुर।
तर हामी चाहिँ गलत तपाईँको सम्प्रेषण गर्ने कुरा मा लागिरहेछौँ कि थाइल्यान्ड चाहिँ सेक्स टुरिज्मले बनायो भनेर। हजुर, यो चाहिँ गलत हो कि त्यहाँको कृषि, पर्यटन होइन, व्यापार होइन, सबै कुरो बुझ्ने हो भने तपाईँ थाइल्यान्ड जानुपर्छ, जानुहोस् एकचोटि, सिक्न सकिन्छ।
हजुर। हजुर।
हजुर
व्यापारको मुख्य केन्द्र नै लगभग थाइल्यान्ड होला सायद, चाइना पछाडि थाइल्यान्ड होला।
हजुर, होइन अरू पनि हुनुहुन्छ, तर त्यो चाहिँ ट्रान्जिट पोइन्ट हो नि त मेन। जस्तो अहिले दुबई बन्दैछ ट्रान्जिट, त्योभन्दा अगाडि पहिले सिङ्गापुर थियो होइन।
ट्रान्जिट पोइन्ट। हजुर।
त्यहाँ चाहिँ संसार वर्ल्ड वाइडमा संसारभरिको मान्छेहरू आउने, उनीहरूले पर्यटनलाई कसरी आकर्षित गराएको छ, हरेक पर्यटनको होइन सानो सानो कुरोहरूलाई एनालाइसिस गरेर बन्या हो क्या।
हजुर।
थाइल्यान्ड एकैचोटि एकै दिनमा बन्या होइन कि।
हजुर।
हामीले त्यो काम गर्न सकिन्छ कि थाइल्यान्डभन्दा त मेरो देश, हाम्रो देश त कति सुन्दर छ, सुन्दर छ, तर हामीले बनाउन मात्रै नसकेको कि सर। हामी लाग्यो भने तपाईँको थाइल्यान्डको भन्दा धेरै राम्रो तपाईँको पर्यटन व्यवसायमा, कृषिमा काम गर्न सक्छौँ कि।
अहिले हजुर कति उमेरको हुनुभयो तपाईँ?
हामीलाई सबै कुरोले साथ दिएको छ कि। हजुर, म अहिले 33 वर्ष भयो हजुर।
33 वर्ष हुनुभयो
हजुर, भोलिदेखि 34 लाग्छ।
भोलिदेखि।
हजुर हजुर, thank you हजुर, Thank you हजुर।
ल तपाईँलाई जन्मदिनको अग्रिम शुभकामना होइन। अनि तपाईँको जन्म यतै झापामै भयो अथवा तपाईँ कुन जिल्लामा जन्मिनु भयो?
हजुर, म झापा जन्मेको, यो मेरो पुरानो घर, म जन्मेको हुर्किएको घर।
ए यो पर देखिएको।
हजुर, यो बुवाले बनाउनु भएको, अहिले बनाउनु सकेको छैन त्योभन्दा अरू। अर्को पनि एउटा घर थियो पुरानो काठै काठको, त्यो चाहिँ धेरै वर्ष अगाडि मैले तपाईँको भत्काएँ हजुर, पुरानो भएर।
हजुर हजुर
मेरो बुवा चाहिँ आजभन्दा 55 वर्ष अगाडि 2026 सालमा बसाइ सरेर इलामबाट यहाँ आउनुभएको।
हजुर। इलामबाट यहाँ आउनुभयो।
हजुर, हामी यतै जन्मिया।
तपाईँ विवाहित अविवाहित के हुनुहुन्छ?
म अविवाहित हो हजुर अहिलेसम्म।
अविवाहित।
हजुर
परिवार सङ्ख्या कति हुनुहुन्छ अहिले, घर परिवार सङ्ख्या?
हजुर, मेरो दाजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि दाजु भाउजू दुईजनाको बच्चाहरू हुनुहुन्छ, भतिजा भतिजनी दुईजना, अनि मसँग 5जना हजुर।
हजुर हजुर। यो अलिकति कृषिलाई केही प्रवर्धन गरौँ होइन, कृषिमै लागौँ भनेर आफ्नो चाहिँ जोडी बाँध्ने कुरा चाहिँ बिर्सिनु भयो कि क्या हो?
हजुर, होइन त्यस्तो भन्दा नि यस्तो हुँदो रहेछ सर, एकदम डेडिकेटेड भएर लागेपछि त्यो त्यतातिर ध्यान नजाँदो रहेछ।
हजुर हजुर।
अब सबै कुरो भुलेर डेडिकेटेड भएर यसैमा लागेको हो क्या हजुर।
अधिकांश समय तपाईँ कृषिमै हुनुहुन्छ,
एकदमै सर हजुर, म तपाईँको सिरियसली लागेको हो सर, तपाईँको यसमा केही गर्नुपर्छ भनेर हजुर सर,
सिरियसली लाग्नु भएको छ। तपाईँलाई यो चाहिँ अहिले नेपालमै केही गरौँ भन्ने हुटुटी छ, गरिरहनु भएको छ।
एकदमै सर हजुर। हजुर,
बिचमा बाधा अवरोधहरू चाहिँ तपाईँले कतिको सामना गर्नु पर्यो?
बाधाहरू त त्यस्तो छैन सर। अब तपाईँको काम गर्ने वातावरण चाहिँ बनिरहेको अवस्था छैन हजुर, देशमा वातावरण चाहिँ बनिरहेको अवस्था छैन।
हजुर। काम गर्ने वातावरण चाहिँ बनेको छैन। हजुर।
विभिन्न अब्सट्याकल अघि मैले भने नि, जुन किसिमको इलेक्ट्रिसिटी फेसिलिटीको कुरोहरू आउँछ, बजारीकरणको कुरोहरू आउँछ होइन। एक त अब तपाईँको मैले भने नि कृषि र पर्यटन भन्ने कुरो चाहिँ यस्तो चिज हो होइन, एउटै सिक्काको दुईवटा पाटा होइन।
हजुर। हजुर हजुर
तपाईँको कृषिले उत्पादन गर्छ, पर्यटनले खपत गर्ने काम गर्छ, कन्ज्युम गर्ने काम गर्छ।
हजुर।
अब नेपालमा युवाहरू नै छैन, एउटा युवा सर्कलको मान्छेहरू विशेष गरिकन अब रेस्टुरेन्ट जाने खाने होइन हजुर, त्यो एउटा हाम्रो सोसाइटीमा त्यो किसिमको प्रक्रिया छ नि त।
हजुर।
नत्र त अरू त घरमै बनाएर खाने हो, पकाएर खाने हो। विदेशमा जस्तो घरमा अब लन्च डिनर गर्ने कुरो आउँदैन होइन।
हजुर।
हामी क्यापेबल पनि छैनौँ हामी नेपालीहरू होइन।
हजुर हजुर
होला अब 10 वर्ष पछाडि हाम्रो त्यो समय पनि आउला, कथाले माग्ला, तर अहिले चाहिँ त्यो किसिमको तपाईँको जुन किसिमको के भन्ने अब त्यसलाई, जुन किसिमको त्यो तपाईँको वातावरण नभए, अनुकूल नभएको कारणले गर्दाखेरि अहिले चाहिँ अब तपाईँको त्यस्तो समस्याहरू भइरहेको अवस्था छ।
हजुर। समयको माग अनुसार। तपाईँले लगानी चाहिँ कति गरिसक्नुभयो अहिलेसम्म?
अहिले मेरो यो जमिन बाहेक चाहिँ 5 करोड लगानी भएको छ हजुर यहाँ।
जमिन बाहेक 5 करोड लगानी गरिसक्नु भएको छ।
हजुर हजुर सर, यो जुन हजुर रेस्टुरेन्ट र हजुर कृषि फार्ममा हजुर
तपाईँ आँटिलो मान्छे। अहिलेको परिप्रेक्ष्यमा अब यो बजार हेर्दाखेरि त गाह्रो लाग्दो अवस्था छ होइन, देशको अवस्था नै गाह्रो लाग्दो छ, बजारका कुरा पर राखौँ।
हजुर हो हजुर हो, बजार गाह्रो छ हजुर, गाह्रो छ हजुर।
तर पनि तपाईँ अब यति धेरै लगानी गरेर विगत 14 वर्ष अगाडिदेखि भन्नुभयो होइन, 10 वर्ष, तपाईँ 10 वर्ष अगाडिदेखि चाहिँ यति साह्रो खट्नु भएको छ है।
10 वर्षदेखि हजुर, 10 वर्षदेखि हजुर हजुर हजुर।
अब त्यसको लागि मैले तपाईँलाई चाहिँ एकदम सम्मान गरेँ।
धेरै धेरै धन्यवाद हजुरलाई हजुर।
तपाईँको आँट हिम्मत होइन।
होइन अब के गर्नु त सर, तपाईँको निरन्तरता पेसालाई दिनुपर्छ भन्ने मान्यता हो मेरो होइन।
हजुर
तपाईँको जस्तै उकालो ओह्रालो दुःख सुख भन्ने कुरो त आउँछ नि होइन, जिन्दगीमा अप्ठ्याराहरू आउँछ होइन।
हजुर हजुर।
तर म चाहिँ के भन्छु भने लागेपछि त्यसलाई कन्टिन्युटी गरिराख्नुपर्छ हजुर।
के सुरु नै नगरौँ?
हो एकदम एउटा गीत छ नि होइन, डुब्दै नडुब ए के भन्छ, गहिराइमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नली नफर्क।
हजुर।
यो गीत चाहिँ म धेरैचोटि सुन्छु क्या, हजारौँचोटि सुन्छु सायद।
त्यसले पनि तपाईँलाई प्रेरित गर्छ।
एकदमै इन्सपिरेसन मलाई गराइरहेको अवस्था हो। हजुरहरूले पनि सुन्नु होला कुनै दिन प्रकाश श्रेष्ठको।
खै म सुनिरहन्छु कहिलेकाहीँ।
हजुर हजुर। म चाहिँ सुखमा दुःखमा कहिले रातको 12 बजे पनि सुन्ने गर्छु कि हजुर हजुर
सुन्नुहुन्छ है। ठिक छ। यो तपाईँको यो पोखरीमा चाहिँ यसमा चाहिँ हामीसँग कस्तो माउ माछा हो?
हजुर। यसमा चाहिँ माछाको माउहरू राखेको छ हजुर मैले।
हजुर
यसमा माछाको माउहरू राखेको छु हजुर।
माछाको माउहरू।
हजुर, रङ्गिन माछा र खाने माछाको, विशेष गरिकन पाङ्गास माछाको यसमा चाहिँ तपाईँको माउहरू राखेको छु।
ए हजुर। ए ए ए यो माउहरू देख्यौँ होइन हामीले? हजुर।
यो अर्नामेन्टल फिस हो, यो चाहिँ तपाईँ जापानिज कोही हो, तर थाइल्यान्डबाट माउहरू चाहिँ इम्पोर्ट गरेको हो।
थाइल्यान्डबाट।
हजुर, यसमा चाहिँ हजुर तपाईँको लगभग लगभग पाङ्गासियसको चाहिँ 485वटा माउहरू 10 केजी, 7देखि 10 केजी साइजको छ भने कलर फिसहरू चाहिँ लगभग त्यही तपाईँको त्यही हाराहारीमा होला, 500 प्लस हाराहारीमा माउहरू राखेको छ।
हजुर। हजुर हजुर। अरे जस्तो यो कलर फिसहरू छ नि विशाल सर, यो चाहिँ खान मिल्छ कि मिल्दैन, के छ यो चाहिँ?
हजुर, यो त अब खान त नमिल्ने होइन, माछै हो होइन, तर अब यो कस्तो छ भने यो इडिबल हो, विशेष गरी सजाउने, हजुर सजाएर राख्ने हजुर।
हजुर। यसलाई चाहिँ सजाउने।
यसो अफिस घर होइन, अनि तपाईँको पार्कमा बगैँचामा यसको कोहीको पोन्ड भन्छ, पोन्डै बनाएर राख्ने हो।
हजुर। हजुर हजुर
अनि यो चाहिँ यो राख्नाले चाहिँ विशेष गरिकन तपाईँको जो मान्छेलाई डिप्रेसनको प्रब्लम छ होइन, एन्जाइटी भएछ, हार्टको पेसेन्ट छ, जो मुटुको रोगी छ, उनीहरूले यो माछा हेर्नाले, माछासँग खेल्नाले, चारो हाल्नाले चाहिँ तपाईँको जुन एक किसिमको थेरापी हुन्छ भन्छ साइन्सले चाहिँ है।
हजुर। हजुर। साइन्सले त्यसो भन्छ। हजुर।
अब यहाँ नेपालमा चाहिँ अब धर्मले वास्तुशास्त्रले के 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 भन्छ त्यो विषयमा चाहिँ म त्यस्तो धेरै चासो राख्दिनँ। हजुर हजुर हजुर
यो जस्तो अर्को कुरा नि विशाल सर, अब तपाईँले भन्नुभयो जस्तो माछाको माउ चाहिँ पङ्गासियसको चाहिँ करिब करिब 5 केजीभन्दा माथिका माछाहरू छन् भन्नुभयो होइन, 7 केजी कति हुन्छ जस्तो तपाईँसँग अहिले एक्ज्याक्ट कति छ पङ्गासियसको माउ यहाँ?
हजुर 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 हजुर, 7 केजीभन्दा माथिको छ हजुर। हजुर, यहाँ चाहिँ हजुर 485वटा माउहरू चाहिँ इम्पोर्टेड, विदेशबाट हजुर इम्पोर्ट गरेको, बङ्गलादेशबाट होइन, थाइल्यान्डबाट होइन, इन्डियाबाट इम्पोर्ट गरेको विभिन्न अब त्यो नस्ल सुधारको लागि हजुर तपाईँको त्यो क्रस म्याटिङ हुन्छ भनेर विभिन्न ठाउँबाट ल्याएर यहाँ राखेको छ हजुर तपाईँको।
485। हजुर। हजुर। त्यसरी राख्नु भएको छ,
हजुर, ट्याग गरेको माउहरू राखेको छन्, ट्याग गरेर प्योर लाइन ब्रिडहरू यिनीहरू हजुर तपाईँको।
त्यो ट्याग गरेर राख्नु भएको छ। ए ए
अनि यसमा धेरै खर्च पनि गरेको छु मैले, माउहरू विभिन्न ठाउँबाट कलेक्सन गरेर ल्याउँदाखेरि होइन।
हजुर।
अब स्वाभाविक रूपमा खाने माछाभन्दा महँगो पर्न आउँछ, उन्नत नस्लको माउहरू राखेको छ।
हजुर। ए सबैलाई त्यो
ट्याग हालेको छ, PIT tag भन्छ, अनि त्यो एउटा सानो गन जस्तो हुन्छ, त्यसले हानेर अनि स्क्यान गरेर राखेको छ हजुर।
ट्याग हाल्नु भएको छ। हजुर। स्क्यान गरेर राख्नु भएको छ।
हजुर हजुर,
भनेपछि यसको गतिविधिहरू सबै हामीले अध्ययन गर्न सक्छौँ।
सकिन्छ हजुर तपाईँको त्यो विशेष गरिकन चाहिँ त्यो एउटादेखि अर्को तपाईँ क्रस मेटिङ गराउँदाखेरि नमिसियोस् भनेर पनि त्यसरी ट्याग गरेर राखेको हो हजुर।
हजुर। ए त्यसरी गरेर। हजुर।
अर्को कुरो चाहिँ नम्बरिङ गर्नुको फाइदा चाहिँ के हुन्छ भने एकपटक फेरि ब्रिड गरेपछि अर्को पोखरीमा राख्दाखेरि यति यति माछा चाहिँ गएको छ, सिफ्ट भएको छ, त्यो गर्न काउन्टिङ गर्नु सजिलो हुन्छ।
ए त्यसरी सजिलो हुन्छ।
हजुर हजुर
ए यतापट्टि चाहिँ यो रेस्टुरेन्ट तपाईँको
हजुर, यो एउटा सानो रेस्टुरेन्ट हजुर आउटलेट हो।
सानो रेस्टुरेन्ट आउटलेट। हजुर
यहाँ उत्पादन भएको माछा, लोकल कुखुरा हजुर होइन, पोर्कको आइटमहरू, विभिन्न तपाईँको अर्ग्यानिक सागसब्जी तरकारीलाई भ्यालु चेन्ज गरेर यहाँ म तपाईँको बिक्री वितरण गरेर फाइनल प्रडक्ट दिने कोसिस गरिरहेको छु।
हजुर। के छ किचन चाहिँ तपाईँले ओपन किचनै राख्नु भएको छ कि कस्तो छ?
हजुर, ओपनै छ हजुर तपाईँको।
ओपन छ है,
हजुर, पार्टिसन त छ, तर सबैले तपाईँको हेर्दाखेरि ट्रान्सपरेन्सी छ हजुर तपाईँको।
देख्न सकिन्छ।
हजुर हजुर,
हजुर। ए निकै राम्रो बनाउनु भएको रहेछ नि त, निकै सुन्दर देखिन्छ होइन यो।
कोसिस गरिरहेको छु सर। हजुर हजुर, यहाँ तपाईँको गार्डनहरू छ।
अब ठिकै तपाईँको यो अब यतापट्टि होइन, अब त्यहाँ बस्ने ठाउँहरू भयो होइन, आराम गर्ने ठाउँहरू।
हजुर हजुर सर, हजुर हजुर हजुर
अनि जस्तो अब यो फुलहरूले त फेरि एकदमै राम्रो तपाईँको यसलाई सुनमाथि सुगन्ध थपेको छ होइन।
हजुर हजुर सर, यो फुल
यो फुलहरू चाहिँ तपाईँले कहाँ नेपालमै खरिद गर्नुभयो अथवा बाहिरबाट मगाउनु भयो, के गर्नुभयो यसको चाहिँ?
यो खरिद त तपाईँको नेपालमै गरेको, नेपालको नर्सरीहरूबाट, तर विशेष गरी इम्पोर्टेडै हो, बाहिरबाटै आयात गरिएको अवस्था छ।
हजुर, बाहिरबाटै आयात गरिएको है।
कतिपय चाहिँ हजुर, कतिपय चाहिँ तपाईँको यो इन्डिया, विशेष गरी इन्डियाबाट अनि थाइल्यान्डबाट, अनि एक दुईवटा चाहिँ मैले यहाँ तपाईँको आफ्नो आफन्तहरू जनबाट ब्रुनाईतिरको पनि ल्याएको छ।
हजुर। ए ब्रुनाईतिरको ल्याउनु भएको छ है।
हजुर हजुर हजुर, कलेक्सन गरे सोख लाग्छ।
यो तपाईँ समय चाहिँ कसरी मिलाउनुहुन्छ हौ?
हजुर, अब यस्तो हुन्छ सर तपाईँको, अब त्यो काम गरेर निरन्तर 10 वर्ष भयो नि त, जागिर खाएको भए त होइन झन्डै झन्डै पेन्सनै हुन्थ्यो होला, आधीसम्म त भइसक्थ्यो होइन।
आधी समय त भइसक्यो।
अब यसैमा निरन्तर लागेपछि अब यो पछाडि यो भन्ने एउटा सेड्युल बनाएको हुन्छ, त्यो अनुसार काम गरे हुन्छ।
हजुर हजुर।
अहिले पनि हजुर 12-14 घन्टा, 16 घन्टा, कहिलेकाहीँ 18-20 घन्टासम्म पनि काम गर्नुपर्ने हुन्छ हजुर, पर्छ सर।
सेड्युल अनुसारै गर्नुहुन्छ है। हजुर। 18-20 घन्टासम्म काम गर्नुहुन्छ है।
अब किनभने एउटा सिस्टममा आइसकेको छैन होइन हाम्रो देश चाहिँ, किनभने विदेशको जस्तो होइन एउटा सिस्टममा ल्याएर काम गर्न सक्ने अवस्था भएको पनि छैन होइन, हामी क्यापेबल पनि छैनौँ।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि धेरै मिहिनेत गर्नुपर्छ कि सर तपाईँको यो क्षेत्रमा।
हजुर।
हजुर हजुर,
अहिले तपाईँहरू कतिजनाले चाहिँ प्रत्यक्ष रोजगारी पाउनु भएको छ यहाँ तपाईँकोमा?
अहिले चाहिँ हजुर मैले यहाँ 4जना, यहाँनिर चाहिँ स्पेसल 4जना छ,
हजुर हजुर।
हजुर।
अनि उता कोसीपारी एउटा सानो आउटलेट छ मेरो, त्यो चाहिँ लिजमा हो, त्यहाँ चाहिँ हजुर 8 जना हुनुहुन्छ भाइहरू।
हजुर। हजुर। त्यहाँ 8जना हुनुहुन्छ भनेपछि 12जनालाई तपाईँले प्रत्यक्ष रूपमा रोजगारी दिनुभएको छ।
12 हजुर, अहिले 12 जना छौँ हजुर तपाईँको। अनि फ्यामिली बाहेक, फ्यामिलीमा दाजु हुनुहुन्छ अनि भाउजू हुनुहुन्छ, यसै पेसामा हामी आबद्ध छौँ।
फ्यामिली बाहेक। हजुर। विशाल सर, जस्तो अब तपाईँले अहिले पङ्गासियस माछा र कलरफुल अब माछामा अलिक बढी ध्यान दिनुभएको रहेछ है।
हजुर हजुर
जस्तो पङ्गासियस माछा यदि कोही उपभोक्ताले खानुहुन्छ भने जस्तो त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई जस्तो अनुकूल अथवा प्रतिकूल के हुन्छ त्यो?
हजुर हजुर। हुनु त माछा मासु भनेको सबै कुरो स्वास्थ्यको लागि होइन फाइदाजनकै हुन्छ।
हजुर।
विशेष गरी यहाँ पाङ्गासियसमा चाहिँ के हुन्छ भने ओमेगा 3 हुन्छ हजुर, ओमेगा 3 तत्त्व हुन्छ।
हजुर।
अनि अर्को कुरो चाहिँ फ्याटी फिस भए पनि यसको ओइल चाहिँ एकदमै मानव स्वास्थ्यको लागि राम्रो हो, तेल चाहिँ हजुर, बोसोको मात्रा धेरै भए पनि।
हजुर।
अनि अर्को कुरो सिङ्गल बोन हुन्छ, खान सजिलो हुन्छ, बालबच्चादेखि लिएर वृद्ध वृद्धालाई पनि सजिलो हुन्छ।
हजुर।
अर्को कुरो हाम्रो नेपालमा त अब माछा खाने ट्रेन्ड त भर्खरै भर्खरै त विकसित हुँदैछ होइन, तराई समुदायको होइन मानिसहरूले विशेष गरी सेवन गर्थे भने पहाडी समुदायको साथीहरूले त भर्खरै सुरु गरे हामीले होइन कम्युनिटीले। त्यो कारणले गर्दाखेरि यसमा सिङ्गल बोन हुन्छ। अर्को कुरो बोनलेस स्किनलेस गरेर यसलाई प्याकेजिङ गरेर होइन हजुर, यसलाई तपाईँको स्टकिङ गरेर राख्न पनि सजिलो हुन्छ, एक्सपोर्ट गर्न पनि सजिलो हुन्छ।
हजुर।
अनि यो उत्पादनको हिसाबले पनि धेरै फाइदाजनक छ अरू माछाको दृष्टिकोणमा।
हजुर। हामी अब लगभग कुराकानीको अन्त्यमा छौँ है।
हजुर
अब अहिले के छ भने जस्तो सरस्वती तपाईँ हामी सबैले देखिरहेकै कुरा हो होइन, अधिकांश पढे लेखेको युवा होइन अथवा चाहिँ पढे लेखेको एउटा जुन सर्कल समूह छ होइन, उहाँहरू चाहिँ सबै विदेश जाने अथवा युवा शक्ति नै समग्रमा सबै विदेशतिर जाने एउटा प्रचलनै भइसक्यो नेपालको होइन।
हजुर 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 हजुर।
तपाईँको यो विषयमा चाहिँ आफ्नो धारणा के छ?
अब म विदेशै नजानुहोस् त भन्न सक्दिनँ होइन, हाम्रो देश अब अहिले रेमिटान्सले धानेको मुलुक हो होइन, तर पनि नेपालमा पढेर नेपालमा केही सत्कर्म गर्छु भनेर जो चाहनुहुन्छ होइन, अथवा विदेश गएर एउटा जुन कि तपाईँको वैदेशिक रोजगारमा संलग्न भएर फर्केर आउनु भएपछि हाम्रो देशमा यस्तो राम्रो एउटा सम्भावना छ होइन।
हजुर। हजुर।
मेरो एउटा देश ल्यान्डलक कन्ट्री भए पनि होइन, हिमाल पहाड तराई यो जुन किसिमको एउटा संरचना टेक्स्चर छ, यसमा विश्वमा 13 किसिमको हावापानी पाए पनि होइन, नेपालमा 11 किसिमको हावापानी छ होइन।
हजुर। हजुर।
यति धेरै सम्भावना भएको, कृषिको प्रचुर सम्भावना भएको, पर्यटनको होइन, अब विभिन्न तपाईँको होइन सम्भावनाहरू भएको माउन्ट एभरेस्टको देश होइन, बुद्ध जन्मिएको देश होइन। त्यो कारणले गर्दाखेरि कृषि र पर्यटनलाई हामीले जोड्ने हो भने, हातमा साथ गर्ने हो भने नेपालमा धेरै सम्भावनाहरू छ र नेपालमै म केही गर्नुपर्छ भन्ने सोच्छु। मैले भने नि अघि पनि होइन, जागिर भनेको एउटा लाइफ रन गर्ने माध्यम मात्रै छ होइन।
हजुर।
लङ टर्मसम्म काम गर्ने हो भने हामी व्यवसायी बन्नुपर्ने छ होइन। हामीले चाहे कृषि कर्म होस्, चाहे अरूसुकै व्यवसाय होस् होइन, जुनसुकै व्यवसायमा होइन निश्चिन्त भएर लागेपछि हामीले तपाईँको त्यो अनुसारको रिजल्ट पाउन सकिँदो रहेछ। त्यसै कारणले गर्दा म सम्पूर्ण म जस्तो युवा साथीहरूलाई त्यही भन्न चाहन्छु, हामी केही गरौँ, दुःख होला, आज होला दुःख, भोलि होला, पर्सि होला होइन, 2 महिना 4 वर्ष 10 वर्ष होला होइन, तर अन्त्यमा चाहिँ निरन्तर गर्ने हो भने कुनै पनि कुराले निकास दिन्छ कि। त्यसै कारणले गर्दाखेरि नेपाल जस्तो देशमा एकैचोटि ओभरनाइट तपाईँको आजको भोलि चाहिँ तपाईँको यसको बेनिफिट हुन्छ म भन्दिनँ होइन। कुनै पनि व्यवसाय सस्टेनेबल हुनको लागि कम्तीमा पनि 5 वर्ष दुःख गर्नुपर्छ कि। जति पनि अहिले अध्ययनशील भाइ बहिनीहरू हुनुहुन्छ, अध्ययन गरिराख्नु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने कम्तीमा पनि 20-25 वर्षको उमेरसम्म राम्रो ज्ञानको खोजीमा हिँड्यो भने होइन, नलेज गेन गरिसकेपछि त्यहाँबाट भोलि फर्दर अरू कुरोहरूमा हामी तपाईँको होइन व्यवसाय होस् चाहे पेसा होस्, आफ्नो जे इच्छा छ होइन त्यो अनुसारको काम संलग्न हुन सक्यो भने अझ राम्रो हुँदो रहेछ। म त्यही भन्न चाहन्छु। हजुर, यो चाहिँ कलर फिस छ यहाँ।
धेरै रहेछ कलर फिस सबै।
हजुर, यो अर्नामेन्टल फिस हो।
हजुर, यो सानो भुराहरू छ नि, यो कति समयको भयो करिब?
हजुर हजुर, यो त हजुर यो भदौ महिनाको हजुर प्रजनन हो, तर अब यो अस्ति नै सेल गर्नुपर्ने हो, चिसो समय भएर हो हामीले स्टक गरेर राखेको।
ए हजुर। ए हजुर, स्टक गर्नुभएको, अब सेल गर्ने बेला हुन लाग्यो।
हजुर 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 सर, अब गर्मीयाम सुरु भएसँगै हजुर यसको डिमान्ड पनि बढ्छ, जाडोमा चाहिँ अलिक कम्ती हुन्छ डिमान्ड।
हजुर, जाडोमा चाहिँ अलिक कमी हुन्छ है।
हजुर हजुर सर।
तपाईँको यो होमस्टे चाहिँ यहाँ छ है?
हजुर, फार्मभित्रै छ सर,
हजुर, कतिवटा बनाउनु भएको छ अहिले चाहिँ?
अहिले यो 3वटा मात्र छ हजुर।
3वटा।
हजुर
के छ, हामी भित्र पनि हेर्न सक्छौँ?
सकिन्छ हजुर, प्लिज Welcome छ हजुर।
हेरौँ न ल। ए भित्र हेरौँ एकचोटि। अनि सुविधाहरू चाहिँ के के छ हामीसँग?
हजुर हामीसँग हजुर तपाईँको हुन्छ, आउनुहोस् प्लिज, केही हुन्न, केही हुन्न, आउनुहोस् हजुर।
अहो, हामी जुत्ता लगाइरहेको छौँ, आउनुहुन्छ? ल
यो चाहिँ हामीसँग हजुर तपाईँको रुमहरू छ, एसी सहितको रुमहरू छ।
हजुर, ए एसी सहितको रुमहरू है।
हजुर, यहाँ चाहिँ हजुर तपाईँको अनि यो खरले छाएको, यसको चाहिँ अब खर चाहिँ गर्मीको समयमा चाहिँ शीतल हुने होइन, जाडोको समयमा चाहिँ न्यानो हुने यसको विशेषता, विशेष गरिकन।
हजुर हजुर हजुर, पार्केटिङ पनि गर्नुभएको रहेछ होइन?
हजुर, यसमा चाहिँ हजुर तपाईँको यो बाहिरबाट चाहिँ तपाईँको बाँसले ट्रिटमेन्ट गरेको बाँसले युज गरेको छ।
हजुर,
त्यस पछाडि तपाईँको हामीले त्यो बोर्डहरू राखेको छ, बोर्डबाट फर्म राखेको छ, फर्मभित्र फेरि बोर्ड, अनि बाहिरबाट चाहिँ हजुर वालपेपर राखेको छ, भित्रबाट चाहिँ हजुर।
ए बाहिरबाट वालपेपर चाहिँ। तर जे होस् यहाँ अब गर्मीमा पनि शीतल हुने भइहाल्यो होइन, एसी नै नभए पनि खरको छाना छ, एकदमै शीतल हुने भइहाल्यो।
हजुर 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 हजुर। अनि जाडो, हजुर जाडोमा एसी व्यवस्था पनि छ।
जाडोमा त यसै पनि झन् राम्रो हुने भयो होइन। हजुर,
अनि हाम्रो यहाँनिर चाहिँ हजुर तपाईँको वासरुम, हजुर यो वासरुम हो।
ए वासरुम चाहिँ यता हो, वासरुम।
यसमा चाहिँ हजुर तपाईँको गिजरहरू छ हामीसँग।
हजुर, ए ए
अनि हजुर तपाईँको अब हाम्रो सबै प्रायः आवश्यक होइन सामग्रीहरू, जस्तै ब्रसदेखि लिएर होइन सबै कुरो, टुथपेस्टदेखि कोलगेटदेखि लिएर सोपहरू, हजुर सबै कुरोको व्यवस्था गरिएको छ।
आवश्यक सामग्रीहरू सबै छ, ए सबै थोक छ। हजुर, के छ अनि जस्तो अर्को कुरा नि विशाल सर, जस्तो अब तपाईँले जुन प्रकारको फेसिलिटी दिनुभएको छ होइन, होमस्टे भइसकेपछि त हाम्रो खानाको प्याकेजसहित बासको व्यवस्था होला कि कस्तो छ, तपाईँले कसरी गर्नुभएको छ?
हजुर हजुर हजुर। विदाउट खाना बाहेक मात्रै टु क्याटेगोरिज गरेर मैले क्याटेगोराइज गरेको छु।
हजुर
अनि डे सिफ्टमा बस्यो भने चाहिँ 1500 रुपियाँ चार्ज होइन।
हजुर
अनि तपाईँ 24 आवरको रात दिन गरेर चाहिँ 2500 रुपियाँमा यो प्याकेज गर्छ।
हजुर, ए त्यसरी छ।
हजुर, खाना चाहिँ एक्स्ट्रा हजुर तपाईँ, हजुर खाना, ड्रिङ्क्स, बिभरेजहरू।
खानाको चाहिँ आफूलाई जस्तो खाना मन लाग्छ त्यही प्रकारले हुन्छ है।
हजुर हजुर
जस्तो अब अधिकांश युवा युवती होइन जो चाहिँ कलेज लेभलमा पढिरहनु भएको छ, मानसिकता के छ भने हामी चाहिँ सकेसम्म ब्याचलर गरिसके पश्चात चाहिँ होइन विदेशतिरै जान्छौँ भन्ने एउटा मानसिकता छ नि हाम्रा भाइ बहिनीहरूको होइन।
हजुर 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 एकदमै हजुर, हो हजुर, हो युवा पुस्तामा
हजुर, उहाँहरूलाई कस्तो प्रकारको सन्देश दिनुहुन्छ?
हजुर यो त एकदम विकराल समस्या बनिएको छ कि अहिले यो देशमा।
हजुर।
तपाईँको मैले अघि पनि भने 60 वर्षभन्दा माथिको वृद्ध वृद्धा, 15 वर्ष मुनिको बालबच्चा, अनि 10 पढ्यो काम गर्नै छोड्यो, 12 पढ्यो देशै छोड्यो कि। यो चाहिँ एकदम समस्या, जेन्युन समस्या हो कि।
हजुर।
हामीले हाम्रो अभिभावकहरूले पनि यो सिकाउनु पऱ्यो कि हाम्रो बालबच्चाहरूलाई देशप्रतिको माया, आफ्नो ठाउँप्रतिको माया होइन, आकर्षण। हिजो 20-30 वर्ष अगाडि पनि तपाईँको यो देशमा चलेको थियो त, जीवनयापन भएकै थियो त, दुःख होला अलिकति, सेवा सुविधाहरू नपाएको अवस्था होला होइन।
हजुर।
फर्दर स्टडी गर्नु नराम्रो कुरो होइन, पढेर उहाँ तपाईँको नलेज गेन गरिसकेपछि, हामीले शिक्षा आर्जन गरिसकेपछि नेपालमा आएर केही गरौँ, म त त्यही भन्छु, आफ्नो इच्छा अनुसार युटिलाइज गर्नुहोस्।
त्यो शिक्षालाई नेपालमै लगानी गरौँ।
जस्तै कोरियामा विभिन्न तपाईँको सेक्टरमा काम गर्नुभएको छ अहिले होइन, म्यानुफ्याक्चरिङदेखि लिएर एग्रिकल्चर सेक्टरमा उहाँहरूले राम्रो राम्रो ज्ञानहरू आर्जन गरेर आउनुहुन्छ नि, त्यो कुरोलाई अप्लाई गर्न सकियो भने त देशमा तपाईँको हामीले केही गर्न सक्यो नि त, मालिक बन्न सक्यो नि त यहाँनिर त होइन।
हजुर,
त्यसै कारणले गर्दाखेरि हामीले तपाईँको व्यवसायीकरण गर्नुपर्छ, व्यवसायमुखी बन्नुपर्छ, म चाहिँ त्यो भन्न चाहन्छु।
हुन्छ, तपाईँको सपनाले सार्थकता पाओस् है।
हस्, धन्यवाद। हजुर,
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।